साथीहरू, आजको यस भिडियोमा एक्सन स्टार निखिल उप्रेतीको डेब्यू फिल्म पिंजडादेखि अहिलेसम्म के कति फिल्महरू आए र के कति फिल्महरू हिट ब्लकबस्टर भए त एक्सन स्टार निखिल उप्रेतीका प्राय सबै फिल्महरूको बारेमा कुरा गर्नेछौँ। साथीहरू, हजुरहरू यदि निखिल उप्रेतीको डाइहर्ड फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, सन् 2001 मा निखिल उप्रेतीको डेब्यू फिल्म पिंजडा आयो। यस फिल्ममा भने निखिल उप्रेतीसँगै निरुता सिंह पनि देखिनु भएको थियो। निखिल उप्रेतीको पहिलो डेब्यू फिल्म नै ब्लकबस्टर भयो। यस फिल्म मार्फत निखिल उप्रेतीले आफ्नो एक्सन देखाउन पाएका थिए। त्यसपछि साथीहरू, सन् 2002 मा फिल्म आयो शिवशक्ति। यस फिल्ममा भने महानायक राजेश हमालसँगै निखिल उप्रेती पनि देखिनु भएको थियो। साथीहरू, शिवशक्ति फिल्म सुपरहिट भयो। यसैगरी साथीहरू, सन् 2003 मा फिल्म आयो निखिल उप्रेतीको मायाको जाल। यस फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म मायाको जाल पनि सुपरहिट भयो। यसैगरी सन् 2003 मै फिल्म आयो निखिल उप्रेतीको कुरुक्षेत्र। यस फिल्ममा भने महानायक राजेश हमालसँगै निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म पनि सुपरहिट भयो। यसैगरी सन् 2003 मै फिल्म आयो निखिल उप्रेतीको अग्निपथ। यस फिल्ममा भने निखिल उप्रेतीसँगै विराज भट्ट पनि देखिनु भएको थियो। यो फिल्म अग्निपथ पनि सुपरहिट भयो। यसैगरी साथीहरू, सन् 2004 मा फिल्म आयो कर्तव्य। यस फिल्मको मुख्य भूमिकामा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म पनि सुपरहिट भयो। यसैगरी सन् 2004 मै फिल्म आयो सन्तान। यस फिल्ममा भने महानायक राजेश हमालसँगै निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म पनि निखिल उप्रेतीको हिट भयो। यसैगरी सन् 2004 मै फिल्म आयो राम लक्ष्मण। यस फिल्ममा भने महानायक राजेश हमालसँगै निखिल उप्रेती, निरुता सिंह देखिनु भएको थियो। यो फिल्म राम लक्ष्मण पनि सुपरहिट भयो। यसैगरी साथीहरू, सन् 2004 मा फिल्म आयो हामी तीन भाइ। यस फिल्ममा भने महानायक राजेश हमाल, निखिल उप्रेती, श्रीकृष्ण श्रेष्ठ, रेखा थापा देखिनु भएको थियो। यो फिल्म हामी तीन भाइ भने अल टाइम ब्लकबस्टर भयो। यसैगरी 2005 मा फिल्म आयो भाइ भाइ। यस फिल्ममा भने निखिल उप्रेतीसँगै दिलीप रायमाझी पनि देखिनु भएको थियो। यो फिल्म भाइ भाइ भने एभरेज भयो। यसैगरी 2005 मै फिल्म आयो फेरि अर्को साइनो। यस फिल्ममा भने निखिल उप्रेतीसँगै दिलीप रायमाझी देखिनु भएको थियो। यो फिल्म भने फ्लप भयो। यसैगरी सन् 2005 मै फिल्म आयो पापी मान्छे। यस फिल्ममा भने महानायक राजेश हमाल, निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म भने बक्स अफिसमा ब्लकबस्टर भयो। यसैगरी साथीहरू, सन् 2005 मै फिल्म आयो भाग्य। यस फिल्ममा भने निखिल उप्रेती, दिलीप रायमाझी देखिनु भएको थियो। यो फिल्म भने भाग्य बक्स अफिसमा एभरेज भयो। यसैगरी 2005 मै फिल्म आयो वरमाला। यो फिल्ममा भने निखिल उप्रेतीसँगै रमित ढुङ्गाना, रेखा थापा देखिनु भएको थियो। यो फिल्म एभरेज भयो। यसैगरी सन् 2005 मै फिल्म आयो अभिमन्यु। यस फिल्ममा चाहिँ निखिल उप्रेतीको डबल रोल रहेको थियो। यो फिल्म अभिमन्युले 101 दिन मनाउन सफल भएको थियो। अभिमन्यु चलचित्र सुपरहिट भयो। यसैगरी साथीहरू, सन् 2006 मा फिल्म आयो धड्कन। यस फिल्ममा भने निखिल उप्रेतीसँगै रमित ढुङ्गाना, अरुणिमा लम्साल, रेखा थापा देखिनु भएको थियो। यो फिल्म धड्कन सुपरहिट भयो। त्यसैगरी साथीहरू, सन् 2006 मै फिल्म आयो ए पण्डित बाजे। यस फिल्ममा भने निखिल उप्रेतीसँगै दिलीप रायमाझी पनि देखिनु भएको थियो। यो फिल्म भने एभरेज भयो। यसैगरी सन् 2006 मा फिल्म आयो सावधान। यस फिल्ममा भने निखिल उप्रेती लिड रोलमा देखिनु भएको थियो। यो फिल्म सावधान पनि हिट भयो। यसैगरी सन् 2006 मा फिल्म आयो क्रोध। यस फिल्ममा भने निखिल उप्रेतीको डबल रोल रहेको थियो। यो फिल्म बक्स अफिसमा एभरेज भयो। यसैगरी सन् 2006 मा फिल्म आयो मानिस। यस फिल्ममा निखिल उप्रेती, दिलीप रायमाझी, भुवन केसी, रमित ढुङ्गाना देखिनु भएको थियो। यो फिल्म बक्स अफिसमा हिट भयो। यसैगरी सन् 2006 मा फिल्म आयो कृष्ण अर्जुन। यस फिल्ममा भने महानायक राजेश हमालसँगै निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म बक्स अफिसमा हिट भयो। यसैगरी सन् 2007 मा फिल्म आयो निखिल दाई। यस फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती, रेखा थापा, दिलीप रायमाझी देखिनु भएको थियो।
यो फिल्म निखिल दाई चाहिँ बक्स अफिसमा ब्लकबस्टर भयो। यसै गरी सन् 2007मा फिल्म आयो योद्धा। यो फिल्ममा चाहिँ निखिल उप्रेती, शिव श्रेष्ठ, सञ्जिता लुइटेल देखिनु भएको थियो। योद्धा फिल्म बक्स अफिसमा सुपरहिट भयो। यसै गरी सन् 2007मै फिल्म आयो चोर सिपाही। यस फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती, भुवन केसी, रमित ढुङ्गाना देखिनु भएको थियो। यो फिल्म बक्स अफिसमा हिट भयो। यसै गरी साथीहरू सन् 2007मा फिल्म आयो बारुद। यस फिल्ममा निखिल उप्रेती, राजेश हमाल, जयकिशन बस्नेत देखिनु भएको थियो। यो फिल्म बक्स अफिसमा ब्लकबस्टर भयो। यसै गरी सन् 2007मा फिल्म आयो क्यारिङ ग्याङ। यस फिल्ममा चाहिँ निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म बक्स अफिसमा फ्लप भयो। यसै गरी साथीहरू सन् 2007मा फिल्म आयो भाग्य विधाता। यस फिल्मको लिड रोलमा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म भाग्य विधाता बक्स अफिसमा हिट भयो। यसै गरी 2007मा फिल्म आयो हामी साथी भाइ। यस फिल्ममा निखिल उप्रेती, दिलीप रायमाझी देखिनु भएको थियो। यो फिल्म चाहिँ बक्स अफिसमा फ्लप भयो। यसै गरी 2007मै फिल्म आयो अग्नि ज्वाला। यस फिल्ममा चाहिँ निखिल उप्रेतीसँगै विराज भट्ट पनि देखिनु भएको थियो। यो फिल्म अग्नि ज्वाला बक्स अफिसमा सुपरहिट भयो। यसै गरी 2007मा फिल्म आयो कृष्णा। यस फिल्ममा चाहिँ निखिल उप्रेती मुख्य भूमिकामा देखिनु भएको थियो। यो फिल्म कृष्णा बक्स अफिसमा हिट भयो। यसै गरी 2007मा फिल्म आयो आमाको काख। यस फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म बक्स अफिसमा हिट भयो। यसै गरी 2007मा फिल्म आयो दुनियाँ। यस फिल्ममा चाहिँ भुवन केसी, निखिल उप्रेती, सञ्जिता लुइटेल देखिनु भएको थियो। यो फिल्म पनि हिट भयो। यसै गरी 2007मै फिल्म आयो जीवन मृत्यु। यस फिल्ममा चाहिँ निखिल उप्रेतीसँगै रमित ढुङ्गाना पनि देखिनु भएको थियो। यो फिल्म बक्स अफिसमा फ्लप भयो। यसै गरी 2007मा फिल्म आयो पर्खी बसे। यो फिल्ममा चाहिँ निखिल उप्रेतीसँगै राजवल्लभ कोइराला पनि देखिनु भएको थियो। यो फिल्म हिट भयो। यसै गरी 2008मा फिल्म आयो पाले दाई। यस फिल्ममा चाहिँ महानायक राजेश हमाल, निखिल उप्रेती, दिलीप रायमाझी देखिनु भएको थियो। यो फिल्म पाले दाई पनि सुपरहिट भयो। यसै गरी 2008मा फिल्म आयो त्रिनेत्र। यस फिल्ममा पनि निखिल उप्रेती मुख्य भूमिकामा देखिनु भएको थियो। यो फिल्म त्रिनेत्र हिट भयो। यसै गरी 2008मा फिल्म आयो 20। यस फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म 20 फ्लप भयो। यसै गरी 2008मा फिल्म आयो पापी मान्छे 2। यस फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसै गरी 2008मा फिल्म आयो मर्यादा। यस फिल्ममा निखिल उप्रेती, अरुणिमा लम्साल, सञ्जिता लुइटेल देखिनु भएको थियो। यो फिल्म मर्यादा हिट भयो। यसै गरी 2008मा फिल्म आयो दोबाटो। यस फिल्ममा निखिल उप्रेती, महानायक राजेश हमाल, रेखा थापा देखिनु भएको थियो। यो फिल्म दोबाटो हिट भयो। यसै गरी 2008मा फिल्म आयो देशदेखि विदेश। यस फिल्ममा निखिल उप्रेती, दिलीप रायमाझी देखिनु भएको थियो। यो फिल्म पनि हिट भयो। यसै गरी साथीहरू 2008मा फिल्म आयो दाईको ससुराली। यस फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म फ्लप भयो। यसै गरी 2008मा फिल्म आयो इन्साफ। यस फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म इन्साफ पनि फ्लप भयो। यसै गरी 2008मा फिल्म आयो राम बलराम। यस फिल्ममा श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म राम बलराम सुपरहिट भयो। यसै गरी 2008मा फिल्म आयो जिन्दगी। यस फिल्मको लिड रोलमा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म जिन्दगी एभरेज भयो। यसै गरी साथीहरू 2008मा फिल्म आयो जय शिव शङ्कर। यस फिल्ममा निखिल उप्रेतीसँगै विराज भट्ट, महानायक राजेश हमाल पनि देखिनु भएको थियो। यो फिल्म ब्लकबस्टर भयो। यसै गरी 2009मा फिल्म आयो त्रिशूल। यस फिल्ममा राजेश हमालसँगै निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म त्रिशूल सुपरहिट भयो। यसै गरी 2009मा फिल्म आयो खलनायक। यस फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, झरना थापा देखिनु भएको थियो। यो फिल्म ब्लकबस्टर भयो। यस फिल्मलाई साथीहरू भोजपुरीमा पनि डबिङ गरिएको छ। यसै गरी 2009मा फिल्म आयो निशाना।
यस फिल्ममा निखिल उप्रेतीसँगै दिलीप रायमाझी पनि देखिनु भएको छ। यो फिल्म निशाना हिट भयो। यसै गरी 2009मा फिल्म आयो हलचल। यस फिल्ममा पनि निखिल उप्रेती मुख्य भूमिकामा देखिनु भएको छ। यो फिल्म हलचल बक्स अफिसमा एभरेज भयो। यसै गरी 2009मा फिल्म आयो मिसन पैसा। यस फिल्ममा निखिल उप्रेती देखिनु भएको छ। यो फिल्म मिसन पैसा बक्स अफिसमा फ्लप भयो। यसै गरी 2009मा फिल्म आयो मिस्टर डन। यस फिल्ममा चाहिँ निखिल उप्रेतीसँगै शिव श्रेष्ठ पनि देखिनु भएको छ। यो फिल्म सुपरहिट भयो। यसै गरी 2009मा फिल्म आयो धर्मा। यस फिल्ममा महानायक राजेश हमाल, निखिल उप्रेती, मनिषा कोइराला देखिनु भएको छ। यो फिल्म धर्मा पनि हिट भयो। यसै गरी 2009मा फिल्म आयो पहिलो पहिलो माया। यस फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म हिट भयो। यसै गरी 2009मा फिल्म आयो माया त माया हो। यस फिल्ममा पनि निखिल उप्रेती मुख्य भूमिकामा देखिनु भएको थियो। यो फिल्म पनि बक्स अफिसमा हिट भयो। यसै गरी 2009मा फिल्म आयो बिदाई। यस फिल्ममा निखिल उप्रेती, रमित ढुङ्गाना देखिनु भएको थियो। यो फिल्म बक्स अफिसमा फ्लप भयो। यसै गरी 2010मा फिल्म आयो घायल। यस फिल्ममा महानायक राजेश हमालसँगै निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसै गरी 2010मै फिल्म आयो the flashback. यस फिल्ममा चाहिँ निखिल उप्रेतीसँगै आर्यन सिग्देल पनि देखिनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसै गरी 2011मा फिल्म आयो देश। यस फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म हिट भयो। यसै गरी 2011मा फिल्म आयो कसलाई दिउँ यो जोबन। यो फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म फ्लप भयो। यसै गरी 2011मा फिल्म आयो 10 गजा। यस फिल्ममा पनि निखिल उप्रेती, महानायक राजेश हमाल देखिनु भएको थियो। यो फिल्म 10 गजा सुपरहिट भयो। यसै गरी 2012मा फिल्म आयो परिचय। यस फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म एभरेज भयो। यसै गरी 2012मा फिल्म आयो देवयानी। यस फिल्ममा पनि निखिल उप्रेती, दिलीप रायमाझी देखिनु भएको थियो। यो फिल्म देवयानी हिट भयो। यसै गरी 2012मा फिल्म आयो तिमी जहाँ भए पनि। यस फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म एभरेज भयो। साथीहरू 2010मा फिल्म आएको थियो दाग। यस फिल्ममा पनि निखिल उप्रेती मुख्य भूमिकामा देखिनु भएको थियो। यो फिल्म दाग चाहिँ सुपरहिट भएको थियो। यसै गरी 2010मै फिल्म आएको थियो सम्झना। यस फिल्ममा पनि निखिल उप्रेती मुख्य भूमिकामा देखिनु भएको थियो। यो फिल्म पनि हिट भएको थियो। यसै गरी 2015मा फिल्म आयो भैरव। यस फिल्मको लेखन निर्देशन पनि स्वयं निखिल उप्रेतीले नै गर्नु भएको थियो। यो फिल्म भैरव बक्स अफिसमा हिट भयो। यसै गरी 2015मै फिल्म आयो लुटेरा। यस फिल्ममा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म लुटेरा पनि हिट भयो। यसै गरी 2016मा फिल्म आयो किङ। यस फिल्ममा पनि निखिल उप्रेती मुख्य भूमिकामा देखिनु भएको थियो। यो फिल्म किङ पनि सुपरहिट भयो। यसै गरी 2017मा फिल्म आयो निर्भय। यस फिल्ममा पनि निखिल उप्रेती मुख्य भूमिकामा देखिनु भएको थियो। यो फिल्म पनि हिट भयो। यसै गरी 2017मा फिल्म आयो राधे। यस फिल्म राधे चाहिँ फ्लप भयो। यसै गरी साथीहरू 2017मै फिल्म आयो संरक्षण। यस फिल्म संरक्षणमा पनि निखिल उप्रेती देखिनु भएको थियो। यो फिल्म संरक्षण भने एभरेज भयो। यसै गरी 2018मा फिल्म आयो पिंजडा ब्याक अगेन। यस फिल्ममा भने निखिल उप्रेती मुख्य भूमिकामा देखिनु भएको थियो। यो फिल्म पिंजडा ब्याक अगेन बक्स अफिसमा हिट भयो। साथीहरू अब एक्सन स्टार निखिल उप्रेतीले आचार्य फिल्म बनाउने तयारीमा हुनुहुन्छ। अब निखिल उप्रेतीको आचार्य फिल्म केही समयपछि आउनेछ। साथीहरू एक्सन स्टार निखिल उप्रेतीको फिल्महरू मध्ये कुनै फिल्म छुटेको रहेछन् भने त्यसमा हामी क्षमा प्रार्थी छौँ। यदि कुनै फिल्म छुटेका छन् भने तल कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। हामीले छुटेका फिल्मलाई अर्को भिडियोमा समावेश गर्नेछौँ। साथै साथीहरू हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।